यो धनी हुने दिन पनि कहिले नआउने भए, कहिले आउलान् दिन पनि मेरो त।
दिदी नमस्ते।
अब भाइ कहाँबाट आइस?
के छ नि तपाईँको हालखबर?
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ, सन्चै छु, राम्रै छ।
ए अनि भान्जा भान्जीहरूको के छ अवस्था?
भान्जा भान्जीको पनि राम्रै छ भाइ, बस है।
अनि भिनाजुहरू के गर्दै हुनुहुन्छ अहिले, कता हुनुहुन्छ?
भिनाजु काममा जानु भइरहेछ।
ए काममा हुनुहुन्छ।
हजुर, यहाँ कात्रा कुत्रो गर्दैछु भाइ म।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अनि? ए
खै हेर्नु, यो कुर्सी पनि भाँचिएछ, म यो कुर्सी निकालिदिन्छु, बस है।
दिदीकै अवस्था यस्तो छ, कसरी पैसा माग्नु? उता ठुल्दाइसँग गएर एकचोटि माग्नु पर्यो। ल दिदी म एकछिनमा आउँछु नि त, त्यसो भए म आइहाल्छु।
भाइ भात खाएर जा।
हजुर। ए एकछिनमा म आउँछु अनि खान्छु नि, आउँछु म।
आउँछस्? कहाँ जाने?
यहीँ ठुल्दाइकोमा पनि यसो पस्नु पऱ्यो, त्यही भएर।
अहिले ठुलाइकोमा जाने?
हजुर।
आइज नि भाइ, म यहाँ भात पकाइरहन्छु, यहाँ तरकारी दाल पाकिरहेछ, भात कुचुक्क पकाइहाल्छु नि, आइज है।
ए भइहाल्छ। हस् दिदीकै अवस्था यस्तो छ, हेर्दै दिदीलाई नै पैसा दिउँ दिउँ जस्तै छ, कसरी माग्नु पैसा? खै दाइ पनि भाउजूको अर्डरमा चल्नुहुन्छ, दिनुहुन्छ कि हुँदैन, गाह्रै छ मलाई पनि। खोइ दाइ हुनुहुन्छ कि हुनुहुन्न घरमा? ए दाइ त यहीँ हुनुहुँदो रहेछ त। ठुलो दाइ दर्शन गरेँ, नमस्ते।
बस कान्छा, के कामले आइस, कताबाट आइस कान्छा?
सुन्नु नि दाइ, यहाँ थोरै समस्या पऱ्यो, हल्का यहाँ सहयोग चाहियो, त्यही भएर आएको थिएँ म। भाउजू चाहिँ कता हुनुहुन्छ अनि?
भाउजू भित्रै छ।
ए भित्रै हुनुहुन्छ भाउजू?
के सहयोग, कस्तो के भनेको?
अब तपाईँले कि मलाई यहाँ जागिर खोजिदिनु पऱ्यो कि अब म बाहिर जान आँटेको, मलाई हल्का पैसा दिनु पऱ्यो तपाईँले।
जागिर त कहाँ पाइन्छ र खोज्नु, अनि बाहिर जान भइगयो त।
मलाई 50-60 हजार पुगेको छैन नि त दाजु, दिँदै गर्नु न त मलाई।
पैसा त मसँग छैन कान्छा,
ए छैन?
म यहाँ धेरैलाई जवानी बस्ने भएर के गरेर डुबिरहेको छु।
तपाईँले त आफ्नो सालोहरूलाई त दिनुहुन्छ त पैसा त, म दाइ त आफ्नै भाइ होइन झन्।
अब त ससुरालीको मामला होइन, ससुरालीको मामला अर्कै हो। तिमीहरू गरेर खायो न केटा हो, कति दुःख दिन्छौ मलाई।
होइन थोरै दिनु न, म पछि कमाएर तपाईँलाई दिइहाल्छु नि।
होइन त्यस्तो भन्ने धेरै गए, कसैले मलाई तिरेन पनि, म त सक्दिनँ, मसँग छैन भने त्यो जवानी बस्ने काम म गर्दिनँ त्यसो।
कि ब्याजमा खोजिदिनु मलाई? आफ्नो भाइको लागि त्यति गर्न सक्नु हुँदैन अनि?
होइन अब सकिँदैन भाइ,
ए त्यसमा तपाईँले नखोजिदिने नै हुनुभयो त।
अब कहीँ कसैले दिँदैन पैसा, यस्तो मन्दी छ भन्छन्, अनि कहाँबाट ल्याउनु पैसा? होइन तँ पनि पैसा माग्न आउने, तेरो दिदी पनि आएर मसँगै पैसा माग्दा के मसँग चाहिँ पर्छ भाइ?
होइन अब दाजुले सहयोग गर्नुहुन्छ भनेर आएको नि। अब दाजु
अब तिमीहरूलाई मात्रै हेर्नु, मेरा छोराछोरी पनि पढाउनु पऱ्यो मैले, अनि अब कति सहयोग गर्नु?
होइन यसपालिको लागि यसो हेरिदिनु नि, तपाईँलाई पछि कमाएर दिइहाल्छु नि म।
है मबाट पार लाग्दैन, अब अन्त्य व्यवस्था गर।
त्यसो भए जाऊँ त दाइ, म पारा लाग्दैन यहाँ।
जा कान्छा जा, पार लाग्दैन मबाट जा, लाग्दैन लाग्दैन,
ए ल ल हुन्छ दाइ त्यसो भए।
ल ल जा कान्छा।
दिदी
अबे भाइ
म त फेरि आएँ नि अनि।
ए आइस, मैले पनि ठिक्क हेर्न भात पनि पाकिरहेको त, ठिक्क आइस।
हजुर।
म त बा दाजुकातिर खान्छस् कि पनि भनेर सोचेँ, भात खाइस् कि खाएको छैनस्?
भात खाएको छैन मैले।
अनि खाउँ भनेन नि दाइले?
कहाँ भन्छन् दाइले
के कति कामले आएको भन् त भाइ, तँ किन यति साह्रो यता र उता गरिरहेछस्? म तेरो दिदी हुँ भन् त, लु भन्।
मलाई। अब दिदी यहाँ सुन्नु नि, बाहिर जानको लागि हल्का पैसा चाहिएको थियो, नेपालमा काम पनि पाइएन, अब 50-60 हजार रुपियाँ चाहिएको थियो।
अँ भन् त भाइ।
अब तपाईँ अब दाइकोमा गएको थिएँ, दाइले त कहाँ हुँदैन भनेर पठाइहाल्यो नि मलाई।
दाइले दिन्छन्, भाउजूको अर्डरमा चलेका दाइ छन्, दाइले दिँदा हुन्। के चाहिँ भने अलिअलि पनि दिँदैनन् अरे?
दिँदै दिँदैन अरे, आफ्नो सालोहरूलाई दिन चाहिँ पैसा हुन्छ, मलाई दिन चाहिँ हुँदैन।
सालोलाई मात्र हो र उहाँ सबै सालाका परिवार पढाइदिइरहेछन्, सबै उहाँ ससुराली खेपेका छन्। फेरि दिदीले यसो भन्थे भनेर नसुनाइदिनु।
मलाई ए म कहाँ भन्नु, मलाई त खेदाएँ नि त्यहाँबाट, जाऊ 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 भनेर पठाइहाल्यो नि मलाई दाइले।
अनि अहिलेलाई कति चाहिएको भाइ तँलाई?
अहिले त तत्कालको लागि त 4-5 हजार चाहिएको थियो, अबको कति एक महिनापछि अरू चाहिएको दिदी।
यहाँ सुन, अहिले तत्काललाई 4-5 हजार चाहिँ छैन, यहाँ मेरो 3000 रुपियाँ छ। भिनाजुले हिजो भर्खर कामबाट लिएर आउनुभएको, हिजो दियो अरे काममा, यो दिँदै गर्छु, यो चलाउँदै गर। अनि दुईवटा खसी छन् मेरा होइन, बेच्ने बेला पनि भइरहेछन्, ठिक्क बेच्ने बेला भइरहेछन्। त्यो खसी बेचेर म तँलाई दिन्छु, तर त हप्ता दिन जति पर्खी ल, अब बेच्नु पर्यो।
भइहाल्छ दिदी, म तपाईँलाई कमाउनु थालेपछि दिन्छु नि तपाईँलाई म।
होइन भाइ, तैँले सकिस् भने, कमाउन सकिस् भने दे, सकिनस् भने यो दिदीको माया हो भनेर सम्झी भाइ, ला यो दिदीको माया भनेर सम्झी। यहाँ अहिले चाहिँ 3000 छ, यसले काम चलाउँदै गर, अनि पछि सकिस् भने दे, सकिनस् भने पर्दैन, बुझिस्?
बुझेँ दिदी।
आइज भाइ आइज, भात खाएर जा, लु आइज,
होइन दिदी म उतै गएर खान्छु, मलाई अब ढिलो पनि हुन्छ कि, कामले आएको थिएँ, अब उता काम गरिसकेको।
खाएर जा न अलिकति।
होइन दिदी म अर्कोचोटि आउँदा खान्छु नि, हुँदैन?
ल त ल, के काम छ गइहाल त।
बिचरा के कामको लागि यस्तो थियो।
ए हुन्छ दिदी,